नेपालको संविधान 2072 जारी भएसँगै देश सङ्घीय संरचनामा गयो। सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार गठन भए। त्यसबेला स्थानीय तहलाई गाउँ गाउँमा सिंहदरबार भन्दै अधिकार र सेवा जनताको घर दैलोमै पुग्ने अपेक्षा गरिएको थियो। तर चौकुने गाउँपालिका वडा नम्बर 1 धनरासमा 5 महिनादेखि वडा सचिवविहीन वडा कार्यालय सञ्चालन भइरहेको छ। यसअघि कार्यरत वडा सचिव सत्यनारायण यादवलाई 2082 माघ 1 गते वडा नम्बर 5 मायातालमा सरुवा गरिएपछि हालसम्म नयाँ सचिव खटाइएको छैन। वडा सचिव नहुँदा वडा कार्यालय अहिले कार्यालय सहयोगको भरमा सञ्चालन हुँदै आएको छ। सचिव अभावका कारण सामान्य प्रशासनिक कामकाज समेत प्रभावित भएको वडा नम्बर 1 का वडा अध्यक्ष जिरक बडवालले बताए। बडवालले भने, सचिव नहुँदा सेवाग्राहीले दैनिकी कामकाजमा शास्ति भोगिरहेका छन्। पालिकामा पटक पटक ताकेर्दा गर्दा पनि अहिलेसम्म हाम्रो कुरा सुनाइ नभएको उनले बताए। गाउँपालिकाको बैठकमा समेत सचिव व्यवस्थापनको विषय उठाउँदा एक साताभित्र वडा सचिव पठाइने आश्वासन दिए पनि हालसम्म पालिकाले सचिव नपठाएको उनको भनाइ छ। नागरिकता सिफारिस, विभिन्न प्रकारका प्रमाणित कागजात तथा अनुदानका लागि आवश्यक सिफारिस जस्ता काम समयमै हुन नसक्दा सेवाग्राही मर्कामा परेका छन्। गाउँपालिकाले फलफुल खेती गर्ने उत्कृष्ट किसानलाई उत्पादनका आधारमा अनुदान उपलब्ध गराउने सूचना जारी गरेपछि वडा नम्बर 1 का चन्द्रबहादुर खण्डी अनुदानका लागि आवश्यक सिफारिस लिन वडा कार्यालय पुग्दा वडा सचिव कार्यालयमा उपस्थित नभएको उनले गुनासो गरे। समयमै सिफारिस नपाउँदा अनुदानबाट वञ्चित हुने चिन्ता बढेको छ। सूचना आएपछि आवश्यक कागजात जुटाएर वडा कार्यालय पुगेँ, तर वडा सचिव नभएकाले सिफारिस लिन सकिनँ, उनले भने। यता वडा अध्यक्ष बडुवालले वैशाख 23 गते सामाजिक सुरक्षा भत्ता वितरण कसरी गर्ने भन्ने विषयमा गाउँपालिकासँग परामर्श गर्दा गाउँपालिका वडा नम्बर 3 का सचिवलाई अस्थायी रूपमा खटाइएको जानकारी दिएको बताए। स्थायी रूपमा सचिव व्यवस्था नहुँदा 5 महिनादेखि वडा कार्यालयको सेवा प्रवाह अझै सहज हुन नसकेको उनले जानकारी दिए। यो समस्या चौकुने 1 को मात्रै होइन, चौकुने 2 लगाममा पनि 6 महिनादेखि वडा सचिवविहीन अवस्थामा वडा कार्यालय सञ्चालनमा रहेको छ। यसअघि भदौ महिनासम्म वडा सचिव दीपक बस्नेतले उक्त वडामा कामकाज सम्हाल्दै आएका थिए। गाउँपालिकाले उनलाई भदौमै वडा नम्बर 3 बेतानमा सरुवा गरेपछि वडा नम्बर 2 मा हिरा थापालाई वडा सचिवको रूपमा पठाइएको थियो। तर उनलाई पनि मङ्सिर महिनामा वडा पुनः तर उनलाई पनि मङ्सिर महिनामा पुनः वडा नम्बर 4 बिजौरामा सरुवा गरिएपछि लगाम वडा पुनः वडा सचिवविहीन बनेको लगाम वडा पुनः वडा सचिवविहीन बन्न पुगेको हो। चौकुने गाउँपालिका वडा 2 मा वडा सचिव नहुँदा दैनिक प्रशासनिक कामकाज प्रभावित बनेको छ। हाल वडा कार्यालय सहयोगीकै भरमा कार्यालय सञ्चालन भइरहेको वडा अध्यक्ष मायाराम जैसीले जानकारी दिए। पालिकाले वडा नम्बर 2 र 3 का लागि एउटै वडा सचिव खटाए पनि उनको कार्यक्षेत्र वडा नम्बर 3 मा केन्द्रित रहेकाले वडा नम्बर 2 मा नियमित सेवा प्रवाह हुन नसकेको वडा अध्यक्ष जैसीले बताए। जसका कारण दैनिक सेवा लिन आउने सेवाग्राहीहरू मर्कामा परेको जैसीले भने। वडा सचिवको अभावले सिफारिस, प्रमाणपत्र लगायतका आधारभूत प्रशासनिक कामहरूलाई ढिलाइ भइरहेको र सेवा प्रवाह सहज बनाउन तत्काल वडा सचिवको व्यवस्था गर्न पालिकासँग सेवा प्रवाह सहज बनाउन तत्काल वडा सचिवको व्यवस्था गर्न पालिकासँग माग गरेको, तर पालिकाले कुनै सुनाइ नगरेको बताए। त्यस्तै गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत पूर्णबहादुर विकले आवश्यक जनशक्ति व्यवस्थापनमा कठिनाइ हुँदा समस्या देखिएको बताएका छन्। हामीले कर्मचारी पठाउन खोजेका छौँ, तर कोही पनि जान मान्दैनन्, उनले भने। अन्य शाखा कर्मचारीलाई वडा सचिवको जिम्मेवारी दिन सकिने भए पनि उनीहरू उक्त जिम्मेवारी लिन इच्छा नदेखाएको विकले बताए। तर यता मुख्यमन्त्री कार्यालयले कर्मचारी पठाउने आश्वासन दिए पनि हालसम्म कुनै प्रगति नभएको उनले बताए। यसअघि वडा नम्बर 1 र 2 का वडा सचिव एउटै कार्यालयमा 5 वर्षसम्म कार्यरत रहेकाले उनीहरूलाई सरुवा गरिएको पनि उनले जानकारी दिए।